नमस्ते, म कमल कटवालको तर्फबाट सत्य तथ्य कुराजनतालई के भन्न चाहनुहुन्छमा म हार्दिक स्वागत गर्दछु। म कमल कटवालको तर्फबाट आजको प्रस्तुति छ गोर्खा रेजिमेन्ट भारतले नेपाललाई बन्द गर्न नदिने कारण के होला त भन्ने विषयमा आज केही कुरा गर्दैछु। हाम्रो देशको नेपालको गाउँ गाउँमा छिरेर गाउँका सोझा साझा अर्थात् त्यहाँ भएका युवाहरूलाई आफ्नो देशमा लगेर उनीहरूले छानी छानी जुन खतरा देशको जुन अप्ठ्यारो उनीहरूको सिमानाको विवाद भएको ठाउँमा लगेर खडा गरेर एक वचन बोल्दाखेरि उनीहरूले चाहिँ विदेशीको सिमानामा गएर आफ्नो ज्यानको आहुति अर्थात् बाजी लगाउनु पर्ने अवस्था कायमै छ। र उनीहरूले आफ्नो देशको रक्षाका लागि युज गरिराखेका छन् अहिलेसम्म। र उनीहरू अबदेखि हाम्रै देश नेपालमा जसरी हाम्रो देशको नेपालको सिमाना कालापानी, लिपुलेख, लिम्पियाधुरा, दसगजा जस्ता क्षेत्रहरू अतिक्रमण भइरहेका छन् र भारतले मिचिरहेको छ, तिनै क्षेत्रमा हाम्रो गोर्खा रेजिमेन्ट जुन छ फौज, त्यो फौज र हाम्रो नेपाल आर्मीलाई एकसाथमा राखेर त्यो क्षेत्रमा हाम्रो आफ्नै देशको सुरक्षामा गोर्खा रेजिमेन्ट युज गर्न जरुरत छ। र उनीहरूले जुन विदेशबाट पाउने सहयोग सम्मान जति पनि छन् ओहदाहरू आफ्नै देशमा आफ्नै देशको रक्षा र आफ्नै सिमानाको रक्षा र आफ्नै मातृभूमिको रक्षा र राष्ट्रप्रेमी र राष्ट्रिय योद्धा भएर आफ्नो देशमै सिमानाको रक्षा र राष्ट्रको रक्षाका लागि गोर्खा रेजिमेन्टलाई नेपालमै स्थापना गरी जति पनि छन् उहाँहरूलाई हाम्रै देशको कुना कुनामा गोर्खा रेजिमेन्ट युज गर्न जरुरत छ। कुनै विदेशीको अर्डरमा गोर्खा रेजिमेन्ट होइन, आफ्नै देशको रक्षा र आफ्नै देशलाई शिर उच्च बनाउने गोर्खा रेजिमेन्ट हुनुपर्छ। जति पनि बेरोजगार युवाहरू छन् गाउँ गाउँमा, तिनीहरूलाई विभिन्न किसिमका अर्थात् उनीहरूले भनेअनुसार उनीहरूको अर्डर अनुसार चल्ने किसिमका युवाहरूलाई उनीहरूले आफ्नो हातमा लिन्छन्। र जतिसक्दो उनीहरूले जुन भारत छ अरू देशले नगर्लान्, तर भारतले जातीय युद्धको कुरा गरेर जनतालाई भड्काउन खोज्ने विविध नकारात्मक कुराहरूको उनीहरूलाई चाहिँ प्रचार गर्ने, नराम्रो किसिमको प्रविधिका कुराहरू मनस्थितिमा ज्ञान गराउने र वर्षौँसम्म उनीहरूसँग घुलमिल हुँदा उनीहरूलाई चाहिँ नराम्रो किसिमको मनभित्र एउटा भड्काउ अर्थात् एउटा मनभित्र मानिसहरू अर्थात् देशवासीहरूप्रति नराम्रो किसिमको सोच उत्पन्न गराइदिने गर्दछन् जुन भारतमा। र नेपालीहरूलाई नै हेप्ने अनि नेपालीहरूलाई नै भारतको बोर्डरमा रक्षामा लगाउने र तिनै नेपालीहरूलाई चाहिँ बार बार चाहिँ गाली गर्ने, मिडियाबाट, देशबाट, हरेक क्षेत्रबाट अतिक्रमण गर्ने अनि हाम्रै देशका जनतालाई लगेर युवालाई लगेर गोर्खा रेजिमेन्ट भनेर भारत र चाइनाको सिमानामा हाम्रो आफ्नो देशको सिमाना रक्षा गर्न सकेको छैन, भारतको सिमानाको रक्षाका लागि लगेर आफ्नो ज्यानको बाजी आहुति दिनुपर्ने हाम्रो नेपाली युवाको कस्तो विडम्बना, कस्तो दुःखको कुरा एउटा सुन्दा पनि अचम्मै र भयभीत हुने हाम्रो अवस्था छ। र हाम्रै सरकारले यो कुरालाई बन्द मात्रै गर्नुभयो परेन कि हाम्रै देशमा गोर्खा रेजिमेन्टलाई इस्टाब्लिस गराएर यही देशका जनतालाई, यही देशको माटोलाई, यही देशको मातृभूमिलाई अनि हाम्रै देशको जुन शिरलाई उच्च सगरमाथा जत्तिकै बनाउने गोर्खा रेजिमेन्ट नेपालमै इस्टाब्लिस गरेर उहाँहरूलाई विदेशीबाट रोक्न नेपाल सरकारले महत्त्वपूर्ण भूमिका खेल्न जरुरत छ। पाकिस्तानको सिमानामा राख्ने अनि उनीहरूलाई एक आदेशमा हाम्रा दाजुभाइहरूले ज्यान दिनुपर्ने, हाम्रो देशबाट युवा लाने, पानी लाने अनि भएका जति पनि बुद्धिजीवी र शक्तिशाली युवा छन् उनीहरूलाई लगेर सिमानामा खटाउने अनि हिमाल जङ्गल त्यस्ता खतरनाक ठाउँहरूमा लगेर हाम्रा दाजुभाइहरूले दुःख गर्नु परेको छ। र यो गोर्खा रेजिमेन्ट चाहिँ कुन अवस्थामा सुरु भयो त भन्ने कुरा गर्दा पन्जाबी राजाले कुनै समयमा गोर्खा रेजिमेन्ट अर्थात् गोर्खालीहरू धेरै शक्तिशाली र पावरफुल हुन्छन् लड्न भन्ने विषय बुझेर उहाँले चाहिँ पन्जाबी एक राजाले चाहिँ पन्जाबमा गोर्खा रेजिमेन्ट सुरु गर्नुभएको थियो। र अरू देशको जति खुल्ला रहे पनि गोर्खा रेजिमेन्ट भारतको चाहिँ अवश्य बन्द हुनुपर्छ। 2.5 करोड रुपियाँ अर्थात् एकजना बराबर 40,000 रुपियाँमा हाम्रो गोर्खा रेजिमेन्ट अर्थात् हाम्रा दाजुभाइहरूलाई भारतले किनेर लाने गर्छ र उनीहरूलाई आफूले मन लाग्दै उनीहरूमाथि शासन गर्ने गर्छ भने हामीहरूले अब यो प्रविधि, यो किसिमको विदेशी नै अर्थात् विदेशीको सिमानामा गएर रक्षा गर्ने युग बदलिसक्यो, जमाना बदलिसक्यो भने अब हामी नेपालीहरूको सोच पनि बदलिन जरुरी छ र आफ्नै ठाउँ आफ्नै माटोको लागि अब हामीहरूले लड्न छ। देशभित्रै नै आफूले चाहिँ विकास अर्थात् सिर्जनाका कामहरू गर्न जरुरत छ। र भारतमा गोर्खाल्यान्ड र गोर्खा रेजिमेन्ट गरी लगभग 1 करोड गोर्खा रहेका छन्। तिनीहरू सबै नेपाली नै हुन्, उनीहरूले त्यो देशको रक्षा गरिरहेका छन्। र नेपालीहरूलाई जति पनि आदर सम्मानका कुरा गरिरहेछ भारतले, त्यो कुनै किसिमको छैन। उनीहरूले आफ्नो मनलाग्दी र मनले चाहेका कुरा उनीहरूलाई युज गरिरहेको छ। र यो सब बन्द गर्नका लागि अबका हाम्रो सरकारका लागि हामी गाउँ गाउँ कुना कुनाबाट उहाँहरूलाई आवाज उठाउनुपर्छ कि अब हाम्रा देशमा रहेका शक्तिशाली र तगडा र लड्नका लागि दक्ष जो कोही युवालाई पनि नेपाल आर्मीमै भर्ती हुन जरुरत छ। र कसैको सिमाना, कसैको राष्ट्रको सेवाका लागि होइन, रक्षाका लागि होइन, हाम्रो आफ्नै मातृभूमि र हाम्रो आफ्नै आमा बुबा दिदीबहिनी बसेको गाउँलाई बचाउन, ठाउँलाई बचाउनका लागि हामीहरूले गोर्खा रेजिमेन्ट सदाका लागि बन्द गर्नुपर्छ। र जति पनि गोर्खा रेजिमेन्टमा इच्छुक र तगडा शक्तिशाली हुनुहुन्छ उनीहरूलाई हाम्रै आफ्नै देशमा पूर्ण रूपमा हामीहरूले युज गर्न जरुरत छ। हाई हतियारदेखि लिएर अत्याधुनिकरण गरी उनीहरूलाई हाम्रो देश बचाऊ, हाम्रो देश लुटेर अरूले खाइसके, हाम्रा शक्तिशाली युवा भने विदेशीको गुलाम गरेर विदेशीहरूले लगेर हामीमाथि नै उनीहरूले चाहिँ युज गरिरहेका छन् भने हामीहरूले अब कहिले हाम्रो मनस्थिति, हाम्रो दिमाग, हाम्रो सोच, हाम्रो चाहिँ मनस्थिति चेन्ज हुने? गोर्खा रेजिमेन्ट अब हाम्रो देशभित्रै पल्टन खडा गर्नुपर्छ र आर्मीसँगै लगाएर हाम्रो देशको पूर्ण रक्षा र सक्षम र शक्तिशाली सेना रूपमा उहाँहरूलाई अघि बढाउन जरुरी छ कि कसैको गुलाम, कसैको आदेशमा आफ्नो ज्यानको आहुति नदिने दिने होइन कि आफ्नै देशलाई बचाउन र सक्षम गर्नका लागि हामीहरूलाई उहाँहरूलाई हामी एकजुट भएर सरकारसँग पनि पहल गर्न जरुरत छ भन्दै हवस् त, नमस्ते हजुर।